आज कर्मको प्रधानता, जहाँ कर्म प्राणी हर प्राणी भागीदार छ। हजुरहरूलाई लाग्दो होला फलानुसँग मैले यसरी पैसा छलेर लिएको छु नि, फलानुको रकम त मैले यसरी लिएको छु नि, नतिर्दा पनि हुन्छ भन्ने लागेको छ भने अर्को जन्म तयार हुनुहोस् तिर्नको लागि, भला यही जन्ममा पर्छ, याद गर्नुहोला। फलानुसँग ऋण खाएको छु तिर्न पर्दैन होइन, त्यसको ब्याज सहित तिर्न पर्छ। हजुर ढुक्क हुनु। हजुरलाई लाग्छ कि मैले नगर्दा पनि हुन्छ, तर कर्मले छोड्नेवाला छैन। भगवानलाई छोडेन हामीलाई के छोड्छ, हामी तुच्छ मनुष्यलाई। भगवानलाई छोडेन हजुर। भगवानलाई त नारदजीले श्राप दिनुभयो नारायणलाई, जसलाई श्राप प्राप्त हुँदा बानर सेना साथ लिएर हिँड्नु पर्यो। भगवानलाई त छोडेन कर्मले, कृष्ण प्रभुलाई छोडेन कर्मले। यहाँ चौथो स्कन्दको यही उद्देश्य छ कि कर्म सुन्दर गर, फलको आशा नगर। ऊ माथि छ बसेको छ, हिसाब किताब लिएर बसेको छ। सबके ओर अंदर ही बसे हो, जाने हो भाव कुभाव। यहाँ भित्र बस्छ रे अनि लेखिरहेछ रे भाव अनि कुभाव। हजुरको घरमा पाहुना आइपुग्यो, हजुर बडो प्रसन्न हुनुहुन्थ्यो, कहीँ जान लाग्नु भएको थियो, पाहुना टुप्लुक्क आइपुगे। हजुर भन्नुभयो आउनुभयो आउनुभयो, यत्रो दिनदेखि याद गरेको बसौँ बसौँ भन्नुभयो। अनि मनमा नै भन्नुभयो यसलाई यतिखेर आउनुपर्ने, मलाई जान हतार थियो। भगवान्ले त्यो बाहिरको त्यो रूप हेर्नुहुन्न रे, त्यो भित्रको सबकै ओर अन्दर ही बसे हो। भित्रको भाव चाहिँ कुभाव छ कि भाव छ। भला मुखले छुचो बोल्छ, तर जसको हृदय पटलमा निर्मल निश्चलता छ, द्वेष छैन, त्यो भक्त भगवानको लागि प्रिय छ। यहाँ।